हेलो मेरा प्यारा साथीहरू, सन्चै हुनुहुन्छ? म युवा काफ्ले नागरिक आरोग्य केन्द्र बुलिङटार नामले सम्बोधित एक आयुर्वेद स्वास्थ्य संस्थामा एज अ कार्यालय प्रमुख कार्यरत छु र विगत 10-11 वर्षदेखि म स्वास्थ्यको क्षेत्रमा प्रकृतिको बारेमा र आयुर्वेद सम्बन्धी विभिन्न सामग्रीहरू हजुरहरूमाझ पस्किँदै आइरहेको छु र सोही अन्तर्गत आज पनि विषय त पुरानै हो, तर यसको बारेमा फेरि आज नयाँ प्रस्तुति लिएर हजुरहरूमाझ उपस्थित भएको छु। आशा छ मैले बोलेका कुराहरू सुन्नुहुनेछ, मनन गर्नुहुनेछ र आफ्नो व्यवहारमा उतार्नुहुनेछ भन्ने आशा गर्दै अब ढिलो नगरिकन आजको यस विषयलाई अगाडि बढाउँ। आजको विषयको बारेमा कुरा गर्नु पर्दाखेरि आज म बोल्न गइरहेको विषय छ मोटोपन। अहिलेको यस इरामा यो मोटोपनको पनि ठुलो समस्या देखिएको छ। मान्छेहरू कुनै जमाना थियो खाना नपाएर मर्थे, खाना नपाएर कुपोषणको समस्या बढी हुन्थ्यो, टिबीको समस्या बढी हुन्थ्यो भने आजभोलि खाना धेरै भएर, धेरै खाएर सुगर, प्रेसरदेखि लिएर मोटोपन सम्बन्धी विभिन्न रोगहरूले मान्छेहरूलाई गालिरहेको अवस्था छ। हो, यही आजभोलिको खाना, आजभोलिको स्वास्थ्य र यी विविध आहार विहारले गर्दाखेरि मान्छेहरूको मोटोपनको समस्या दिनादिन बढ्दैछ। हो, यस मोटोपनको विषयमा आज हामी अलि विस्तृत रूपमा चर्चा गर्ने कोसिस गर्नेछौँ। आशा छ मलाई पुरै सुनेर मात्र जज गर्नुहुनेछ या एक्सेप्ट गर्ने हुनेछ। ओके, मोटोपन यस्तो समस्या हो जसलाई परेको छ उसलाई नै बढी थाहा हुन्छ, किनकि उसलाई रहर चाहिँ हुन्छ फ्याट घटाउँ, मोटोपन कम गरौँ, स्लिम हौँ, होइन, फिट एन्ड फाइन हौँ, र पनि ऊ चाहिँ आफ्नो व्यवहारमा उतार्न सकिरहेको हुँदैन। र उपाय धेरै छन्, ती उपायहरूमध्ये कतिपय उपायहरू मान्छेलाई ठिक लाग्दैन, कतिपय उपायहरू लागि टाइम दिन सक्दैन, कतिपय उपाय अवलम्बन गर्ने क्रममा मान्छे अनावश्यक चक्करमा घुमिरहेको हुन्छ। विविध कुराहरू छन्। हामीहरूले चाहिँ मोटोपनको कारण, मेन कारण पत्ता लगाउनुपर्छ र त्यसलाई जरोदेखि कसरी फाल्न सकिन्छ भन्ने विषयमा बढी सोच्न आवश्यक हुन्छ। पछिल्लो समय चाहिँ के छ भन्दाखेरि मोटोपन भएपछि जिम जाने, होइन, जिम जाने, मस्तले चाहिँ एक्सर्साइज गर्ने, पसिना बगाउने, त्यसपछि मोटोपन घट्छ। अनि खाना चाहिँ कम नगर्ने, खाना जे खाइरहेको छ त्यही नै खाने, अझै बढी पनि खाने, किन जिम गरेपछि झन् भोक लाग्छ, होइन, झन् खाना दबाउनु मन लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो मोटोपनको शिकार दिनानुदिन बढ्ने क्रम त भयो नै, स्लिम हुने चाहिँ एउटा रहर मात्रै हुने भयो। त्यसैले त्यसरी भएन। कारण के भन्दाखेरि हामीहरूले चाहिने भन्दा बढी खान्छौँ, चाहिने भन्दा क्यालोरी हाम्रो शरीरले जब कन्ज्युम गर्छ र त्यो अनुपातको चाहिँ हामीहरू काम गर्दैनौँ, त्यसलाई हामी खर्च गर्दैनौँ भने ती क्यालोरीहरू शरीरमा फ्याटको रूपमा बढ्दै जान्छन् र त्यही फ्याट चाहिँ मोटोपनको रूपमा देखिने हो। त्यसैले मेन समस्या चाहिँ भनेको चाहिँ खाना बढी खानु र जङ्क फुड बढी खानु हो। आजको खाना पहिलो कुरो हेल्दी नै छैन। हजुरहरू किनेर खाने खानाहरू हेल्दी खाना पाउनुहुन्न, हेल्दी खानालाई आफै गर्नुपर्छ, आफै गर्ने समय छैन, वातावरण छैन, होइन, एउटा समस्या त्यो पनि छ। र अनि मान्छेहरू मिठो र छिटो खोज्ने, रेडिमेड जङ्क फुडहरू बढी खाने, अब टेस्टी पनि त्यही, होइन, छिटो पनि त्यही, कतिपय अवस्था सस्तो पनि त्यही, त्यसले पनि स्वास्थ्य बिगारिरहेको छ। त्यसैले खाँदाखेरि चाहिँ बडो विचार गर्नुपर्ने भयो। हामीहरू चाहिँ खाना चाहिँ मस्तले खाने, अनि फिजिकल्ली काम चाहिँ नगर्ने, मेन्टल्ली मात्रै काम गर्ने, अफिसमा बसेर काम गर्ने या ड्राइभिङ गर्ने जस्ता काम हुन्छ नि, त्यसलाई फिजिकली खासै हार्डवर्क मानिँदैन। तर मेन्टली स्ट्रेस आफ्नो ठाउँमा छ, तर फिजिकल्ली एक्टिभ नभइकन चाहिँ फेरि फ्याटहरू कम हुने अवस्था आउँदैन। कि मान्छेको कतिपय मान्छेहरू फेरि यस्ता प्रकृति शरीर हुन्छ भने जुन दुब्लो हुन्छन् उनीहरूले धेरै खाए पनि खासै उनीहरू मोटोपन चाहिँ देखिँदैन। देखिँदैन त के हो, उनीहरूलाई मोटो हुने रहर हुन्छ, मोटो हुन सक्दैन, ती अलग प्रकृतिको मान्छे छन्। तर जो मान्छे मोटो छ त्यो मान्छेले खाएरै मोटो भएको हो। पानी खाए पनि मोटाउने शरीर भने पनि अब पानीले मात्रै कोही पनि मोटाउँदैन, खाना पनि जान्छ त्यसमा होइन, पानी सँगसँगै खाना पनि हुन्छ शीतनको रूपमा। त्यही हो, त्यही भएर खानालाई घटाउँ, खाना घटाउँ मात्रै भनेर भएन। अब चाउमिन मोमो खाइन्थ्यो भने अब उही चाउमिन मोमो मात्रै खाने, त्यही घटाउने गरेर भएन। हामीले खानाको गुणस्तर पनि सुधार्न पर्ने भयो। जति सकिन्छ हामी खानासँग अवेर हुनुपर्ने भयो, के खाइएको छ, यो मेरो लागि उपयुक्त हो कि होइन, यसले मेरो शरीरलाई असर गर्छ कि गर्दैन भनेर सोचेर केलाएर खाइयो भने हामीहरू मोटाउने चान्स एकदमै कम हुन्छ। मेन कारण खाना हो। खाना चाहिँ एकदमै ख्याल गर्नुपर्छ। तपाईँहरूले कतिको चिया बढी खाने बानी हुन्छ, त्यसले मान्छे मोटाइरहेको हुन्छ, किनकि चियामा अब सुगर हुन्छ होइन, विदाउट सुगर त एकदम कमले खानुहुन्छ, प्रायः सुगर युज गरेर खानुहुन्छ। त्यसैले त्यो पनि अब स्वास्थ्यको लागि राम्रो मानिएन। कसैको चाहिँ अब मदिराको लत हुन्छ, अल्कोहल होइन, त्यसलाई पनि नखानु पर्यो, चिया नखाने होइन। अनि त्यसपछि तपाईँहरूले एउटा चाहिँ सुगर बिनाको खाना खान्छु, हरेक दिन हरेक अवस्थामा मैले सुगर चाहिँ खान्न है। यदि सुगर कहीँ पनि एड हुन्छ भने म त्यो चिजै खान्न भन्नु भने तपाईँको लत्तै मोटोपन घट्नेमा ठुलो सपोर्ट गर्छ। त्यसपछि चाहिँ सकेसम्म बजारिया भन्दा पनि घरको खाना खान्छु र बजारको पनि हेल्दी छानेर खान्छु। त्यहाँ तपाईँसँग मोमो, चाउमिन, अन्डा चनाको अप्सन छ भने अन्डा चना खान्छु होइन। त्यस्तै छ कि जस अब नराम्रो मध्येको पनि राम्रो हुन्छ नि त, अब त्यसरी हामीले चुज गर्न सक्नु पऱ्यो। मिठोको पछाडि भन्दा पनि स्वास्थ्यको पछाडि दौडिनु पऱ्यो र सँगसँगै एक्सर्साइज त आफ्नो ठाउँमा गर्नुपर्छ, नगर्नु भने होइन। योगा गर्न सक्नुहुन्छ, मर्निङ वाक गर्न सक्नुहुन्छ। डेली तपाईँले मर्निङ वाक गर्ने एउटा डिसिप्लिन गराउनु न। बिहान 5 बजे 6 बजे जति बजे उठ्नुहुन्छ टक्क हिँडेर आधा घन्टा चाहिँ आफ्नो मर्निङ वाकको सेड्युल पुरा गर्नुहोस्। त्यसले पनि तपाईँलाई धेरै सपोर्ट गर्छ मेन्टली प्लस फिजिकल्ली हेल्दी हुनको लागि पनि। त्यही हो, ठुलो कुरो लाइफस्टाइल हो कि मान्छेहरू मोटोपन घट्नको लागि। अनि सबभन्दा एउटा समस्या के छ भन्दाखेरि मोटोपन कम गर्न खोज्ने होइन, तर समाधान चाहिँ सजिलो खोज्ने कि केही औषधि खाएर घटी पो हाल्छ कि होइन, केही आफूले नगरेको भरमा कप्प एक दुई चम्चा एक दुई क्याप्सुल केही खाएर घटिहाल्ने केही उपाय छ कि, त्यो चक्कर नलाउनुहोस्। त्यसले तपाईँलाई साइड इफेक्ट त गर्छ नै, सँगसँगै तपाईँको अनावश्यक खर्च पनि हुन्छन्, आर्थिक खर्चहरू, त्यो आवश्यक छैन। जस्ट तपाईँ अवेर हुनुहोस् कि अवेर, ठुलो कुरो अवेर भनेको के खाइरहेको छु, कति खाइरहेको छु, किन खाइरहेको छु, आवश्यक छ कि छैन, यो हेल्दी छ कि छैन, यी कुरा सोचेर मात्रै अगाडि बढ्ने कोसिस गर्नु। तपाईँको मोटोपन अटोमेटिक हटेर जान्छ। यदि त्यो गर्दा पनि तपाईँहरूमा समस्या देखिरहेको छ भने त्यसका अरू विभिन्न थेरापी पनि छन्। आयुर्वेदमा पनि विभिन्न खालको थेरापी छन्। एउटा चाहिँ लघु शङ्ख प्रक्षालन भन्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँ बेलुका एकदम सात्विक भोजन खाएर सुत्ने र भोलि बिहान पुरै दिन दिएर बिहान तपाईँले मनतातो पानीमा थोरै नुन एड गरेर त्यो पानी पिउँदै जाने, पिउँदै जाने, जतिसँग 5 गिलास 6 गिलास 8 गिलास जति गिलास खाएपछि भमिट हुन्छ, भमिट गर्ने। यदि भमिट भइराखेन भने थोरै हत्केलाले मुखभित्र औँला घुसारेर पनि मुखमा, अनि त्यसपछि भमिट गर्ने कोसिस गर्ने। अझै पानी खानु, त्यसपछि तपाईँको विरेचन हुन्छ। विरेचन यानि कि तपाईँको पाखला पनि जान्छ। त्यो गर्दा तपाईँको शरीर पुरा क्लिन हुन्छ। तपाईँको शरीरमा भएको कचडाहरू, फोहोरहरू होइन, भमिट र तपाईँको स्टुलको माध्यमबाट सब बाहिर निस्किन्छ। अनि त्यसपछि पुरा दिन आफ्नो लागि छुट्याएको हुन्छ त्यो दिन। अनि तपाईँ त्यो गरिसकेपछि जाउलो, घिउ हालेको जाउलो मात्रै खाने, दिनभरि अरू केही नखाने, रेस्ट गर्ने, सुत्ने, मेन्टल्ली फ्री हुने। त्यो चाहिँ तपाईँले जस हप्ताको 2 दिन मात्रै गर्नु, नभए हप्ताको एक दिन मात्रै पनि 2-4 हप्ता रेगुलर गर्नुभयो भने तपाईँको फ्याट धेरै घटेको हुन्छ। अब यसको बारेमा डिटेलमा अब बुझ्नुपर्ने हुन्छ फेरि। अब त्यसै तपाईँले गाइडको बिना सपोर्ट चाहिँ गर्न गाह्रो होला होइन। फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने कतिपय कुराहरू सजग हुँदा हुँदै पनि नमिल्न सक्छ र त्यसको साइड इफेक्ट हुन सक्ला। त्यसैले अलिकति बुझेर त्यसको बारेमा डिटेलमा फेरि पछि कुरा गरौँला त्यो थेरापीको बारेमा। त्यसपछि तपाईँ अरू पनि थेरापी नै भन्यो भने तपाईँको फास्टिङ होइन, तपाईँले किसिमको थेरापी नै मान्न सकियो। तपाईँले अब हप्तामा एक दिन पुरै नखाइकन बस्न नसके फलफुल मात्रै खाएर बस्ने कि पानी मात्रै खाएर बस्ने कि होइन, अब अन्न मात्रै नखाने, विभिन्न खालको फास्टिङ हुन्छन्, तीलाई पनि आफ्नो लाइफस्टाइलमा एड गर्न सक्नुहुन्छ। त्यो पनि एउटा उपाय हो मोटोपन कम गर्ने। या अब धेरै आइडियाहरू छन्, मात्र तपाईँहरूसँग एउटा डिसिप्लिन चाहियो, जाँगर चाहियो, आइडिया मात्रै भएर हुँदैन, त्यसलाई तपाईँले अवलम्बन गर्नु पर्यो होइन। त्यही नै हो। अब मेन थिम यी नै हुन्, तपाईँको मोटो कम गराउने। धेरै भड्किन पर्दैन, आत्तिनु पर्दैन। यदि तपाईँहरूलाई केही डाउट छ, नबुझेको केही अवस्था छ भने मेरो यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नु, त्यसको रिप्लाई दिने कोसिस गर्नेछु। र सँगसँगै मलाई फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर 9845696324, कन्ट्याक्ट गर्नुहोस्। र मेरो अफिस नागरिक आरोग्य केन्द्र भन्ने छ बुलिङटारमा, जुन सरकारी हो, पैसा पनि लाग्दैन, फ्री छ। आउनुहोस्, बुझ्नुहोस् र केही परामर्श, केही औषधिहरू पनि लिएर जान सक्नुहुन्छ। बाँकी कुराहरू फेरि अर्को बाँकी भिडियोमा चर्चा गरौँला भन्दै आज भने यस भिडियोबाट हजुरहरूको साथी म युवक आफूले बिदा हुन चाहन्छु। हस्, thank you.